हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ। हाम्रो घरमा चाहिँ कस्तो राम्रो फुल फुलेको छ भने हिजोभन्दा आज अलिक फक्रेछ है त हजुरहरू। हेर्नुहोस्, धेरै घाम भएर हजुरहरू यस्तो भइरहेको छ। यता पनि छ, कोपिला आउँदै गरेको छ फुल चाहिँ। यहाँ पनि यसको बादमा अर्को खिलिहाल्छ। यो चाहिँ फुलिरहने रहेछ कि मलाई मन पर्यो। अनि यो रातोवाला चाहिँ खिलेको छैन है हजुरहरू। अनि ट्रे लिएर म पनि आइसकेँ हजुरहरू। अब चाहिँ म यहाँ भिन्डी टिप्छु है। भिन्डी खिलिरहेको छ। अब म भिन्डी टिप्नेवाला छु। स्टार्ट गर्नुपर्छ। ल हेर्नुहोस् है हजुरहरू, बिहानै नै पानी भर्न आउँदाखेरि नै भिन्डी टिप्न सुरु गरेँ हजुरहरू। हेर्नुहोस् न, यो फुल फुलेको छ भिन्डी त, यहाँ पनि खिलेको छ है। भिन्डी खिल्दैछ तर धेरै दिन रहँदैन। हेर्नुहोस् कस्तो राम्रो फुल खिलिरहेको छ यतापट्टि पनि। तर यो त के भएछ, सानो पनि टिपिदिन्छु लु त। ल हेर्नुहोस् हजुरहरू, भिन्डी फुल फुल्दैछ, भिन्डी हुँदैछ। यहाँ पनि छ, धेरै नभए पनि दालमा मिलाइ खानलाई। यो त भाले फुल पो है क्या हो, मेवा त काटेर फ्याँक्नुपर्छ कि क्या हो। अब यसलाई भाले भएछ जस्तै लाग्यो। यसो हेर्दाखेरि त फुल निस्किन खोजे जस्तै लाग्यो। हेरौँ एक दुई दिन राखेर भएन भने काटिदिन्छु। अनि यतापट्टि पनि छ है भिन्डी चाहिँ हजुरहरू। म चाहिँ तल यस्तोबाट टुटाउनु कोसिस गर्छु, खोइ निक्ल्यो। ल हजुरहरू, आजको मौसम भन्नुपर्दा चाहिँ आज बिहानको मौसम चाहिँ यस्तो छ है त हजुरहरू। आज चाहिँ आकाशमा बादल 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 भइरहेको छ, चारैतिर बादलै बादल छ, निलो आकाश चाहिँ छैन। ल मैले माथिबाट जहिले पनि देखाउने, हेर्नुहोस् न, अम्बक पाकेर चाहिँ पहेँलै पहेँलो पहेँलो पहेँलै छ। ओ हेर्नु कति धेरै। आज चाहिँ बहिनीलाई म टिपै भन्छु, बिचरा बहिनी पनि भ्याउँदैन। आज चाहिँ टिपै भन्छु, चराले खाइ नसकेर भुइँमा झरेर हुन्छ है हजुरहरू। अहिले चाहिँ कति धेरै छ त, छन पनि। ऊ त्यहाँ त झन् तिनवटा तिनवटा पाकेको रहेछ। आज अहिले म एकछिनमा डन्ठा लिएर आउँछु, माथिबाट नै हिर्काउँछु डन्ठाले। भएन भएन भने त हेर्नु यति धेरै पाकेको, यति धेरै पाकेको छ अम्बक चाहिँ। एउटामा होइन हजुर, अरू बोटमा पनि दुईवटा बोट चाहिँ सानो छ, दुईवटा बोट चाहिँ हाम्रो अम्बकको बोट ठुलो छ हजुरहरू। ल अब यतापट्टिबाट मैले यति भिन्डी टिपेँ भने अब अर्कोपट्टिबाट पनि म भिन्डी टिप्छु है त हजुरहरू, हेर्दै गर्नुहोला। कस्तो राम्रो फुल खिलेछ यहाँनिर चाहिँ, यति सुन्दर खिलेछ यहाँ। वाउ वाउ, सुन्दर खिलेछ फुल। सिमसिम पानी कान्छे नानी भने जस्तै पानी पर्छ कि क्या हो। पानी परेदेखि त शीतल त हुन्थ्यो, गर्मी खपिन सक्थ्यो है। फुल कता हो, बगानमा ट्र्याक्टर आउन थाल्यो, पत्ती बोक्ने ट्र्याक्टर आएछ बिहान बिहानै। आज नि पत्ती टिप्न आयो कि क्या हो, पत्ती बोक्ने ट्र्याक्टर त आयो। झुसले देखेर चाहिँ डर लाग्ने भएको छ कि, यस्तो छ है त हजुरहरू। ओ कराउँदैछ नि त, अस्ति नै ठुलो साँप भेट्यो भन्दै थियो बगानमा चाहिँ। यहाँ हेर्नुहोस् फुल, यहाँबाट तिनवटा भेटाएँ।
दालमा मिसेर खानालाई चाहिँ ठिकै हुन्छ है हजुरहरू। भिन्डी चाहिँ दालमा खानालाई चाहिँ हुन्छ। एउटा चाहिँ मैले सानो नै टिपेको छु के, हेर्नुहोस् न कस्तो राम्रो खिलेछ फुल। यो एउटा यो चाहिँ हिजो खिलेको, कस्तो क्लियर नदेखेको, यो चाहिँ हिजो खिलेको। अब यो चाहिँ डेलीकै हुने गरेर हुँदैछ। यसको बादमा चाहिँ भिन्डी टिपिसकेर चाहिँ म पानी लाउँछु हजुरहरू, पानी लाउँछु। घाम बेसी भएको छ, घामले धन्न भएको छ यिनीहरू, धन्न। त्यो सानो सानो पनि ल त नभइकनै टिप्नु पऱ्यो। कति ठुल्ठुलो थियो भने अहिले यत्रो यत्रो टिप्दैछु मैले, सानो सानोमै। ल त सानो सानोमै टिपिदिएँ। यता चाहिँ मलाई हात पुऱ्याउनु डर लाग्यो झुसले देखिदेखि। ल हजुरहरू, मैले भिन्डी चाहिँ टिपिसकेँ हजुरहरू। पानी पनि के साह्रो, घाम लाग्यो भने घाम लाग्नु जान्दैन, पानी पऱ्यो भने पानी पर्न जान्दैन। के के हो के के हो। उ यहाँबाट यो पनि बढ्ला जस्तो लागेन कि बढिहाल्छ के। हेर्नु न पात त यस्तो सुकेको छ नि यहाँ। बाबा धन्न पो त, धन्न धन्न, यस्तो गर्मी हुन्छ नि हजुरहरू। मैले चाहिँ यति टिपेँ है त यहाँबाट भिन्डी, मैले सानो पनि टिपिदिएँ आज चाहिँ। यहाँबाट चाहिँ भिन्डी टिपेको कति कति यति चाहिँ टिपिदिएँ मैले हजुरहरू। हेर्दै गर्नुहोला। अब म पानी दिन्छु यहाँ, पानी दिएर चाहिँ म तल जान्छु हजुरहरू, हेर्दै गर्नुहोला है। ल हजुरहरू, फेरि पनि मैले भिडियो सुरु गरेँ। निलो निलो आकाश छ है हजुरहरू। नानी नगर्नु। अब चाहिँ फेरि आमा छोरी हामी आएका छौँ। के गर्न नानी, हामी किन आएको हो? यस, अब हामी के गर्ने? हाम्रो यहाँ चाहिँ पुरा खुल्ला भएर बिहान चाहिँ धुम्मिएको मैले देखाएको थिएँ भने अहिले चाहिँ खुल्ला भएको छ। यी हजुरहरू, पहाड पनि क्लियर देखिरहेको छ है। अब हामी के गर्ने भनेको त आउनु, अब हामी साग टिपौँ। अहिले चाहिँ घाम लागेर यस्तो भइरहेछ हजुरहरू, हेर्नु 5 बजिसकेको छ है त हजुरहरू। अहिले चाहिँ भने अब चाहिँ हामी आमा छोरी ढिलो नगरिकन साग टिप्ने हजुरहरू। ल अब चाहिँ हामी साग टिप्ने। खोइ नानी छोड्नु त।
म टिपेँ।
ए हामीले गमला रेडी राखेका छौँ, छोड्नु है छोड्नु है।
लु अब म टिप्छु ल, तयार छ।
नानीले टिप्नु, नानीले सक्दैन, केलाउनु मात्रै सक्छ मेरो छोरोले। अब यस्तो गरेर चाहिँ टिप्नु पऱ्यो है त मैले।
रोक्नु, म टिप्छु पहिला यिनीहरूको। ल
छोड्नु है छोड्नु छोड्नु है छोड्नु है, म यस्तो गर्छु है, यस्तो गर्छु है पहिला। ल साइड लाएर चाहिँ टिप्छु हस्।
त्यही
अनि आमा डह्रो छ क्या हो। ओहो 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 ओहो, हामीले टिपेनौँ नि त, त्यही भएर डह्रो भएछ।
यो नटिपेर तपाईँ डर भएको।
फर्स्ट टिप्दा त डह्रो हुन्छ नि।
लु मम्मी रोक्नु ल, म खोजिहाल्छु।
यसो गर्नुपर्छ नि।
सबैजना छ नि, तिनजना।
छोड्नु न छोड्नु न छोड्नु न, कति राम्रो देख्यो क्या यी, कस्तो मजाको साग छ यी। वा नानी चरी आयो नि हाम्रोमा, ऊ हेर्नु त चरी आयो। ल हजुरहरू, यो चाहिँ अन्तिम है हजुरहरू, अन्तिम हो यो साग चाहिँ।
त्यो बेबी थोरै होइन, ठुलो। रोक्नु।
नानी छोड्नु न, ममालाई छोड्नु, केलाउनु पर्छ कि हामी दुईजना, बदमास नगर्नु, यहाँ डिस्टर्ब गर्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन।
अनि मलाई पनि केलाउनु त दिनु,
लु उखाल्नु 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 उखाल्नु, घोच्छ नि, म जान्दिनँ।
मलाई पनि केलाउनु त दिनु। अन्त घोच्छ
लु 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 उखाल्नु उखाल्नु, ममा हेर्छु, उखाल्नु लु।
अन्त।
के घोच्यो? उखाल्नु उखाल्नु उखाल्नु, त्यसरी हुँदैन, अब उखाल्नुपर्छ। अब हेरौँ न कसरी उखाल्दो रहेछ। हो मिठो भयो। यसरी उखाल्नुपर्छ, तलदेखि उखाल्नुपर्छ, तल पक्रेपछि आउँछ, बुझ्यो?
मैले यहाँ गर्नु भनेको थिएँ, म यहाँ गर्छु भनेको।
कहाँ गर्नु भनेको थिएँ?
लु उखाल्नु न। स्नेल कहाँ रहेछ? स्नेल आउँदो रहेछ यहाँ स्नेल। ए ल उखाल्नु न, छिटो उखाल्नु न।
यो भनेको यो
यति उखाल्यौँ है त हजुरहरू। ल उखालेको हो, लु गुड। वान वान गरेर उखाल्नु।
त्यो
टुट्यो? खोइ कता टुट्यो? केही हुँदैन, टुट्यो टुटिन्छ नि, केही हुँदैन। लु उखाल्नु फेरि, तलबाट उखाल्नुपर्छ, तल फेदमा पक्रेर उखाल्नुपर्छ।
यहाँ
ल उखाल्नु। Very good. अर्कोलाई पनि, अर्कोलाई पनि। यस, दुईवटा उखाल्यो, गुड गुड गुड। नानीले उखाल्नु सकेन भने मम्मालाई भन्नु है, मम्मा उखाल्छु। ल आरामले उखाल्नुपर्छ, फेदमा समातेर उखाल्नुपर्छ। लु छोड्नु, म उखाल्छु। ल नानी छोड्नु, नानीले सक्दैन नि, नानीले केलाउनु मात्रै सक्छ हो। मेरो छोरोले केलाउनु चाहिँ सक्छ नि। चटाइ लिएर आउने हो। हेर्नुहोस् हजुरहरू, यो चाहिँ तल छ नि, यो चाहिँ मेरो अन्तिम है हजुरहरू। मैले 4 क्यारेट लगाएकोमा यो चाहिँ अन्तिम हो। कस्तो मजाको भएको छ हेर्नु तोरी साग। आज चाहिँ म यो लिएर जानेछु अनि केलाउने छु हजुरहरू। ओहो हो, यस्तरी हजुर।
मलाई त्यतै पाइनँ।
मम्माले तल राखेको छु नि,
किन?
अब अहिले एकछिनमा ल्याउँछु नि मम्माले। हेर्नुहोस् त कस्तो मजाको छ है, कति राम्रो फ्लावर। कहाँ रहेछ नानी? ए फुलेको छ। आहो यहाँ पनि चिप्ले किरा रहेछ नि नानी।
खोइ
ए हेर्नु न, चिप्ले किरा टुवटा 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 छ रहेछ चिप्ले किरा।
लेखेर
छि, यस्तो गर्नुपर्छ यिनीहरूलाई त।
फ्याँकिदिनुपर्छ।
चिप्ले किरा पो रहेछ त। फ्याँकिदिनुपर्छ नि नानी।
ल मैले यो टिप्नु सक्छु।
तल तल पक्रिनुपर्छ, तान्नुपर्छ। यस हो, अब मेरो छोरोले आउँछ है, अब मेरो छोरोलाई आउँछ है। ल ल, good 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 good. फेदमा समात्नु, फेदमा समात्नु। यस यस, टुठिरो मात्रै ल्याउनु, आरामले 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 ल्याउनुपर्छ। गुड। उल्टा सुल्टा होइन, सुल्टा मिलाएर राख्नुपर्छ कि जतातता गरेर होइन नि। ल र निकाल्नु निकाल्नु। मलाई त चिप्ले किरा अझै छ होला जस्तो लाग्नु थालिसक्यो।
छोड्नु सिक्ले किरा
टक्टाउनु टक्टाउनु टक्टाउनु। ल यसो यहाँ जम्मा गरेर राख्नुहोस्, मोमो राख्छु यहीँ राख्नु।
लिनुहोस्।
ल यसरी केलाउनुपर्छ छिटो छिटो, कसले कसले फर्स्ट उखालिसक्ने है।
म हुन्छु फर्स्ट।
तर घोच्छ है, ध्यानले उखाल्नु है, ध्यानले उखाल्नु है।
तर घोस्दिनँ, त्यता त घोस्दिनँ।
ओके ल, यहाँ अर्को पनि रहेछ चिप्ले किरा, यहाँ छ।
ए मलाई त आयो त। खोइ
एकछिनै एकछिनै मम्माले देखेँ नि, सबै उखालिसकौँ न। अर्को पनि भेटाएँ मम्माले चिप्ले किरा। अब आइज त के खाँदो रहेछ यिनीहरूले। छोड्नु न, उल्टा सुल्टा मिलाएर राखेको हुन्छ।
खोइ छिप्ली किरा।
यहाँ छ चिप्ले किरा, यहाँ हेर न चिप्ले किरा कहाँबाट आयो यस्तो साह्रो, फ्याँकिदिइहाल्नुपर्छ।
यो
अब चाहिँ यिनीहरूलाई, अब चाहिँ खाली भयो मेरो क्यारेटहरू पनि। लु हजुरहरू हेर्नुहोस्, एउटा आरीमा के अरे एउटा क्यारेटबाट पनि यति धेरै हजुरहरू हेर्नुहोस्,
लु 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 मैले क्या पाएँ यो बस्नेवाला
यति धेरै। अब चाहिँ हामी यसलाई केलाउँछौँ हजुरहरू, हेर्दै गर्नु होला। नानी खोइ उ त्यो बोरा लिएर आउनु न, ऊ त्यो छ बोरा लिएर आउनु न, यहाँ राख्नुपर्छ नि।
बोरा, पहिला बोरामा बस्ने।
अनि बोरामा बसेर केलाउनु पर्छ क्या, यहीँ बसेर केलाउनु पर्छ। हस् हेर्नुहोस् त, एक आरी भयो त। ए साग चाहिँ हजुरहरू अब हामी केलाउने छौँ आमा छोरी भएर, हेर्दै गर्नुहोला।
मम्मी
हजुर यसमा राखौँ न, चटाइ त छैन अब। यसरी सबै घोप्टाउनुपर्छ कि।
योमा त पिरा छ।
नानी पिरामा बगर्नु न, नानी पिरामा बगर्नु। नानीले केलाउँदैन, ममा केलाउँछु। हस् नानीलाई केलाउन आउँछ।
मलाई के आउँछ। म तयार छु।
नानी तयार छ?
हजुर
म यता बस्छु लु केलाउनु।
म यहाँ बस्छु।
रोक्नु रोक्नु, म दिन्छु। लु यति केलाउनु ल नानी, यति केलाउनु है।
हुन्छ म
ओ भुइँमा नगर्नु न, माटो लाग्छ। ए भुइँमा नगरिकन सफा गर्नुपर्छ नि नानी।
ल यसमा त केही छैन त।
यहाँ छोड्नु, यहाँ छोड्नु, ममा केलाउँछु ल। हस् हजुरहरू हेर्दै गर्नु होला।
लु पाइ पाइ पाइ। ठुलो मम्मीसँग बात गर्ने,
अहिले चाहिँ मैले यति केलाइसकेँ है त हजुरहरू। यहाँ हेर्नुहोस्, साग केलाउँदैछु, यति चाहिँ केलाइसकेँ है त मैले हजुरहरू।
भिडियो बनाउनु ए ठुलो मम्मी, ठुलो मम्मी बोल्नु,
ए
ठुलो मम्मी बोल्नु र मम्मीसँग।
यसरी केलाउँदैछ। अहिले चाहिँ बहिनी आएको छ है त हजुरहरू केलाउनलाई। ए ल ल ल ल ल ल ल ल ल। अहिले चाहिँ हामीले यति केलाइसकेको छौँ हजुरहरू। यहाँ हेर्नुहोस्। ए
बात गाना काम
आमा छोरी चाहिँ फोनमा गाना गाउँदैछ।
कहानी
यतादेखि यता, यतादेखि यता गर्नुपर्छ। यी ल
ये बोले। ओ मम्मी,
राम्रो छ नि साग त, भरे खाइदिनुपर्छ।
यो मम्मी,
का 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 गर्दैछ चरा कता।
मम्मी।
यसरी काग कराउँदै हिँड्दैछ हौ यति बेर, कहाँ गएको होला। ल यस्तो मजा मजाको साग छ हजुरहरू। यति बेर पनि तोरीको साग। यो साग चाहिँ म अब उयो लाएँ भने, बोडी रोपेँ भने पनि त्यसको बोडीको त्यो क्यारेटमा म यो साग फेरि लाउने छु हजुरहरू। मलाई चाहिँ मन पर्यो, यति बेर हुने रहेछ ठिकै। यो साग चाहिँ लाउँछु म फेरि। हामीले चाहिँ चटाइ नभएर बोरामाथि लाएर केलाउँदैछौँ है त। अहिले चाहिँ साग यसरी बहिनीले केलाउँदैछ है। अब चाहिँ हामीले यति केलाइसक्यौँ। अब चाहिँ लगभग खतम हुन आँटेको छ हजुरहरू। हेर्नुहोस् है, हामीले केलाएर खतम गर्न आँट्यौँ। अब चाहिँ हामीले साग चाहिँ केलाएर सक्यौँ है हजुरहरू फाइनली। अब हेरौँ के के हुँदो रहेछ, हेर्दै गर्नुहोला हजुरहरू। ल हजुरहरू, हामीले साग चाहिँ केलाएर सक्यौँ है। अहिले यति भयो, एक आरी नै भयो साग चाहिँ। साग चाहिँ केलाएर सक्यौँ। अब चाहिँ हामी तल जानेछौँ हजुरहरू। तल जानुभन्दा अगाडि फेरि यस्तो छ है त वेदर, हेर्दै गर्नुहोला के कसो हुन्छ। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै भएको छ हजुरहरू। ल अब चाहिँ म साग लिएर तल झर्छु, हेर्दै गर्नुहोला है।